नमस्ते, म डाक्टर विवेक मालाकार। आज हामी राम्रो र पर्याप्त निन्द्राको लागि गर्न सकिने केही उपायहरूको बारेमा कुरा गर्न जाँदैछौँ। यो दोस्रो भाग हो। यदि पहिलो भिडियो हेर्नु भएको छैन भने कृपया त्यो भिडियो पनि हेर्नुहोला। राम्रो र गुणस्तरीय निन्द्राको लागि गर्न सकिने छैटौँ उपाय भनेको एउटै समयमा उठ्ने र एउटै समयमा सुत्ने बानी हो। यसले तपाईँको शरीरको प्राकृतिक घडी वा स्लिप वेक साइकललाई मिलाउने काम गर्दछ, जसले गर्दाखेरि निन्द्रा पर्न सजिलो हुन्छ। र सातौँ उपाय भनेको दिउँसो वा साँझपख धेरै नसुत्नु हो। छोटो समय लगभग 20 देखि 30 मिनटसम्म दिनमा सुत्दा खासै असर त नगर्ला, तर धेरै लामो समयसम्म दिनमा वा साँझमा सुत्दा रातको निन्द्रा बिग्रिने गर्दछ। र नौौँ उपाय भनेको ओछ्यानलाई केवल निन्द्रा र सेक्सको लागि मात्र प्रयोग गर्नु हो। यसले मस्तिष्कलाई ओछ्यानलाई आराम र निन्द्रासँग जोड्ने काम गर्दछ र निदाउन सजिलो बनाउँछ। र दशौँ उपाय भनेको मसल रिल्याक्सेसन टेक्निक र डिप ब्रिदिङ एक्सर्साइज हो। यसले शरीरको तनाव र बेचैनी कम गर्दछ। जब शरीर शान्त हुन्छ, मन पनि शान्त हुन्छ र निन्द्राको सम्भावना पनि बढ्न जान्दछ।